Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारको कामलाई लिएर।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता दूरगामी सोचले गरिएको बताएका छन्। इलाममा पार्टीको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले कसैका सनक र लडहमा पार्टी एकता नभएको स्पष्ट पारेका हुन्। पार्टी एकतालाई हल्लाका रूपमा नलिनुहोला, अध्यक्ष प्रचण्डले भन्नुभयो। एकता भनेको असल नेतृत्व, असल नेता र नेतृत्व शैलीबाट मात्र हुन्छ। त्यो सबै मिलेकै कारण मात्र एकता सम्भव भएको हो। विगतमा कम्युनिस्ट शक्ति विभाजित हुँदा गैर कम्युनिस्ट शक्तिले प्रभाव जमाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले असल नेतृत्व र नेतृत्व शैलीलाई प्रभाव पार्ने गर्दा एमाले र माओवादीबीच एकता सफल भएको बताए। उनले नेपालको कम्युनिस्ट एकताको बारेमा चर्चा गर्दै 2028 सालदेखिको कम्युनिस्ट आन्दोलन र त्यस बेलाको परिस्थितिपछि राष्ट्र र जनताको मागले गर्दा अहिले आएर एकता सम्भव भएको बताएका छन्। अध्यक्ष प्रचण्डले विगतमा पनि एकताका प्रयास भए पनि विभिन्न कारणले हुन नसकेको बताए। मैले 2050 सालमा पनि तत्कालीन मालेका महासचिव मदन भण्डारीलाई एकताको लागि आग्रह गरेको थिएँ, तर उनले असामयिक निधनका कारण एकता हुन सकेन। उनले भावुक हुँदै भने, यदि मदन भण्डारी भएको भए एकता पक्कै त्यति बेलै हुने थियो होला। अध्यक्ष प्रचण्डले संविधान निर्माण समेत अहिलेका एकता भएका दुई शक्तिका कारण मात्र सम्भव भएको बताएका छन्। उनले पहिलो संविधान सभा विघटनपछि दोस्रो संविधान सभा समेत विघटन गर्ने क्षेत्रभित्र तथा बाहिरका शक्ति लागे पनि तत्कालीन एमाले र तत्कालीन माओवादीका कारण संविधान निर्माण भएको दावी गरेका हुन्। उनले कार्यकर्तालाई पार्टी एकता नेताले चाहेर मात्र भएको नभई परिस्थिति र असल नेतृत्वका कारण भएको स्पष्ट पारेका हुन्। पार्टी एकता त्यसै भएको छैन, तपाईहरूले कम्युनिस्ट इतिहास पढ्नुभयो भने मात्र यसको मर्म बुझ्नुहुन्छ, अध्यक्ष प्रचण्डले भने। हाम्रो यो एकतालाई विश्वले समेत सराहना गरेको छ। दुई फरक दुई पार्टी एकता हुने कुरा मामुली रूपमा नलिनुहोला। उनले पहिलो संविधान निर्माणका लागि चुनाव लड्दै गर्दा समेत तत्कालीन एमालेका महासचिव माधव कुमार नेपालसँग आफूले एकताका लागि आग्रह गरेको तर सम्भव नभएको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले कमजोरी सच्याउँदै अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले नेकपा र यही सरकारलाई बलियो बनाउँदै जनताको सेवा गर्नुको विकल्प नभएको पनि स्पष्ट पारेका छन्। माओवादी जनयुद्धमा मारिएका सुरेश वाग्ले बासु र भीमसेन पोखरेलको 21औं स्मृतिमा पार्टी कार्यालय धुम्बारेमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सो कुरा बताएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, हामी सबै एकताबद्ध हुनुको कुनै विकल्प छैन। यही कम्युनिस्ट पार्टीलाई बलियो बनाएर, यस सरकारलाई बलियो बनाएर जनताको सेवा गर्नुको अर्को विकल्प छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउन खोज्ने गतिविधि भइरहेको बताउँदै उनले त्यो स्वीकार्य नभएको पनि बताए। हिजोका निरङ्कुशतावादीहरू वा अरू कुनै नामका प्रतिक्रियावादीहरू आएर नेपाललाई फेरि एकचोटि निरङ्कुशताको जाँतोमा पिस्न दिन सक्दैनौँ, उनले भने। त्यो इतिहासलाई स्वीकार्य छैन, त्यो जनतालाई स्वीकार्य छैन, त्यो हामीलाई स्वीकार्य छैन। उनले भने, हाम्रा यदि केही कमजोरी भएका छन् भने त्यसलाई हामी सच्याउन चाहन्छौँ। हामीभित्र केही अपुग छन् भने त्यसलाई पुरा गराउने बाटोमा जान चाहन्छौँ। तर इतिहासको चक्कालाई पछाडि धकेलेर जनयुद्ध र जनआन्दोलनका हजारौं शहीदहरूको र लाखौं जनताको त्यागबाट प्राप्त गरेको गणतन्त्र र यो समावेशी लोकतन्त्रलाई उल्टाउने कुनै हालतमा छुट दिन सक्दैनौँ। शहीदहरू र नेताहरूलाई अपमान गर्ने गतिविधिमा प्रतिक्रान्तिको गन्ध आएको टिप्पणी गरे। शहीदहरूको बलिदानले युगान्तकारी परिवर्तनको आधारशिला खडा भएको थियो। त्यसलाई अपमानित गर्ने, शहीदहरूलाई अपमानित गर्ने वा अवमूल्यन गर्ने, नेताहरूलाई बदनाम गर्ने नियोजित षड्यन्त्रभित्र प्रतिक्रान्तिको गन्ध आउँछ, प्रचण्डले भने। हुन त चिहानमा पुगिसकेको फेरि फर्किने भन्ने त विज्ञानले मान्दैन, तर प्रेत आत्मा बेला बेलामा आउने र जीवित मान्छेहरूलाई कुनै कुनै रूपले दुःख दिने गर्दो रहेछ। उनले भने, कहिलेकाहीँ सिंहको अगाडि स्यालहरू आएर हल्ला गरेकै भरमा सिंह र स्यालको तुलना हुन सक्दैन। सिंह सिंह नै रहन्छ, स्याल स्याल नै रहन्छ। यो कुरा हामी सबैले आत्मसात गर्न जनतालाई र युवाहरूलाई उद्देश्यको निम्ति समर्पित गर्न अपिल गर्न जरुरी छ। यस्तो बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउनु पर्ने र जनतालाई अझ धेरै सकारात्मक परिणाम दिनुपर्ने प्रचण्डले बताएका छन्। पार्टी एकता प्रक्रिया केही ढिला भएको र सरकारको अपेक्षा अनुसार काम गर्न नसकेको भन्ने जनगुनासोप्रति आफूहरूको ध्यान आकर्षण भएको पनि स्पष्ट पारेका छन्। सरकारबाट राम्रा काम भएको जिकिर गर्दै प्रचण्डले अब कार्यकर्ता र जनपरिचालनका लागि देशव्यापी अभियान चलाउने जानकारी समेत दिएका छन्।
राम्रा काम नभएका होइनन्, राम्रा काम पनि नखोजिएका होइनन्, तर जनताका आशा अपेक्षा अनुसार काम नभएको प्रति हाम्रो पार्टी नेतृत्वको ध्यान गहिरो गरी भएको छ। प्रचण्डले भने, हामीले पार्टी एकता प्रक्रियालाई अन्तिममा पुर्याएका छौँ र अब देशव्यापी रूपमा कार्यक्रम लिएर कार्यकर्ता पङ्क्ति र जनताको पङ्क्तिमा जाने र एकचोटि हजारौँ लाखौँ जनतालाई फेरि एकपटक अपिल गर्न अन्तिम तयारीमा छौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले पार्टी एकता प्रक्रिया सम्पन्न गर्न ढिलाइ हुँदा कम्युनिस्ट विरोधीहरूको सरकार र पार्टी विरुद्ध गलत प्रचार गरेर बदनाम गराउने मौका पाएको टिप्पणी गरेका छन्। उनले अब योजना बनाएरै पार्टीको सिङ्गो पङ्क्तिलाई विरोधीका भ्रम चिर्न देशव्यापी परिचालन गर्ने आवश्यक रहेको बताएका छन्। नेकपाको विदेश मामिला विभागका प्रमुख माधव कुमार नेपाल र उपप्रमुख द्वय राम कार्की र विष्णु रिजाललाई पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै आत्मीय प्रतिष्ठानमा सम्बोधन गर्दै प्रचण्डले पार्टी एकता 3 महिनाभित्र सकिनुपर्नेमा 1.5 वर्ष लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले पार्टीका लाखौं कार्यकर्ता परिचालन हुन नसक्दा विरोधीले कम्युनिस्ट पार्टी र सरकार विरुद्ध भ्रम फैलाउने मौका पाएको उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले अब माथिबाटै योजना बनाएर वैचारिक, साङ्गठनिक र जनताबीच प्रचारात्मक हिसाबले ठूलो अभियान सञ्चालन गर्ने सोच नेतृत्वले बनाएको जानकारी समेत दिए। विदेश विभागले अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा कम्युनिस्ट पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट विश्वमै सबैभन्दा ठूलो जनमत प्राप्त गरेको सन्देश प्रवाह गर्नुपर्ने पनि बताएका छन्। सो अवसरमा नेकपाका वरिष्ठ नेता तथा विदेश विभाग प्रमुख माधव कुमार नेपालले नेकपा एकीकरणको 1.5 वर्ष पुग्ने लाग्दा पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट तथा अन्य समुदायलाई एकताको सन्देश दिन नसकिएको भन्दै अब विभागले सो काम गर्ने बताएका हुन्। कार्यक्रममा नेकपाका प्रवक्ता तथा पूर्व माओवादीका विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठ, विदेश विभाग उपप्रमुख द्वय राम कार्की र विष्णु रिजालले नेपालमा कम्युनिस्ट पार्टीको सफलतालाई अन्तर्राष्ट्रिय भाइचारा पार्टीहरूबीच लैजानुपर्ने पनि बताएका छन्।